उठ्दैन नि, उठ्दै उठ्दैन नेपाली।
त्यो भनेको तपाईँको मन दुख्यो, हाम्रो मन दुख्यो हो क्या, तर नमरोस् होइन, कोही कसैको क्षति नहोस्, राज्यले सुनोस् भन्ने हिसाब हो नि त हाम्रो।
यो देशमा राज्य, यो देशमा सरकार सही छैन भनेर यो देखाउन खोजेको हो।
बात
सरकार यदि भइदिए भए फर्स्ट दिन सेकेन्ड दिन आएर चाहिँ यहाँका जनताको समस्या के हो, किन चाहिँ यसरी बस्नुपर्छ भनेर बुझ्थ्यो।
हामीले
यदि सरकारले जनताको लागि काम गर्न चाहँदैन, जनताको लागि चाहिँ केही गर्दिनँ भन्ने प्रश्नै भयो नि। हामी सत्ताको लागि, हामी चाहिँ आफ्नो पोस्टको लागि चाहिँ हामी चाहिँ मन वचनले हामी लागेका छौँ, तर जनताको लागि केही गर्दिनँ भनेर देखेन। यदि जनताको समस्या समाधान गर्नु भने रोडमा आउनु पर्यो, यहाँ आउनु पर्यो। जनताले के चाहेको छ? एउटा यही देशमा काम गरेर खान पाऊँ, यही देशमा चाहिँ बाँच्न पाऊँ, यही देशमा व्यवसाय गरेर चाहिँ बाँच्न पाऊँ भनेर त्यति अधिकार माग्दाखेरि के छ त भनेर आउँदैन भने के चाहिँ गर्छु भनेर सरकार आएको छ? के चाहिँ गर्छु भनेर पुगेको हो यो सरकारले?
कर्म त लुट्नै हो नि यिनीहरूले
के चाहिँ गर्छु भनेर आएको छ? यो के ठुलो अहिले प्रलय गर्दै भनेको छ? प्रलय गर्दै त भनेकै छैन यहाँ भने।
भने भाइको जस्तै चिन्ता, मेरो जस्तै चिन्ता,
आज सामान्य सामान्य माग पनि एउटा आम जनताले आफ्नो बाँच्न पाउने एउटा यही देशमा मर्छु म बाहिर विदेशीको गुलामी हुँदिनँ, विदेशीमा म गएर काम गर्दिनँ, म स्वदेशमै केही काम गर्छु, मेरो लगानीको राज्यले व्यवस्था ग्यारेन्टी गरिदियोस्, म यहीँ केही काम गर्छु, परिवारसँगै बस्छु भन्न पाउँदैन आम नागरिकले। यो देशै छोडेर जानुपर्ने हो।
त्यो माग गरेको हो, हामीले माग हो,
अब हामी पनि यही देश छोडेर जानुपर्ने हो।
माग गर्नु पऱ्यो हो भाइ हिसाबमा।
हामी जाँदैनौँ। यदि भ्रष्टाचारी, यदि दलाल नेताहरू छन्, यिनीहरूलाई लखर्छौँ बरु, हामी जानेवाला छैनौँ होइन। कि जनताको लागि हामीलाई यहाँ सत्ता चाहिने नि। यो हडताल भनेको चाहिँ हाम्रो रहरले होइन कि बाध्यताले हो।
कुर्सीको लागि होइन, कुर्सीको लागि होइन, कुर्सीलाई होइन, एकदम
यो यहाँ पोस्ट चाहिन्छ मलाई प्रधानमन्त्री दियो, मलाई राष्ट्रपति दियो, मलाई यो दियो भनेर होइन। देश आम नागरिकलाई सानो सानो समस्यामा पनि उनीहरू आज दिनदिनै 35-40 जना दिनका मान्छे सुसाइड गरेर मरिरहेछन्, सरकारी पीडित त्यत्तिकै छन्, व्यवसाय डुबेर मान्छे मर्ने हालत भएको छ, बैङ्कले च्यापेर सिद्धिसकेको छ। आज बाँच्न देऊ सरकारको एउटा नीति ल्याइदेऊ, आएर टेबलमा आएर यहाँ हामी कहीँ जाँदा यहाँ आएर वार्ता गर, बुझ हाम्रो कुरो समस्या भन्न नपाउने। आज जनता मरेपछि पनि चाहिँ उ गर्दैन भने, मर्दा पनि हेर्दैन भने यस्ता सरकार हामीलाई के काम छ? अब आगो बल्छ, अब छोड्नेवाला छैन। सबै 77वटा जिल्लाबाट चाहिँ सबै ऊहरू चाहिँ तयार भएको छ, अब हामी छोड्नेवाला छैनौँ। आम नेपाली जागिसक्यो। यही हो हामीले खालि बुझाउन खोजेको, जनतालाई के बुझाउन खोजेको भने हामीले अपेक्षा राखेको सरकारले के के गर्छ, के के नै गर्ला भनेर अपेक्षा राखेको त्यो चाहिँ केही होइन रहेछ। यिनीहरू गर्नेवाला केही पनि छैन। हेर यस्तो हुँदाखेरि पनि आज छैटौँ दिन हुँदाखेरि पनि एउटा पानी खाएर बसेको हेर देशका लागि चाहिँ मर्न पनि तयार भएको योद्धाहरूलाई चाहिँ एउटा आश्वासन दिन के छ त तपाईँहरूलाई, कसोसम्म भनेर काम त परे जाओस्, के छ भनेर आउँदैन भने सरकार कहाँ छ? केही छैन। सरकार भन्ने नै छैन यहाँ। यहाँ सबै लुटतन्त्र छ, लुट्ने मात्रै छ, आफ्नो सत्ता र मोहको मात्रै उनै छ, यो अनुसार छ है। यहाँ कति नेपाली मिडिया उनी गरेका छन्, खालि कसको बुढी कता गयो अरे, कसको पहिले गयो भन्ने चाहिँ खिचेर गरेको छ। यहाँ यस्तो देशका लागि योगदान बलिदान दिने मान्छेको एउटा कुनै संरक्षण गरेको छैन पत्रकारहरूले पनि। यस्तो नि हुन्छ? खोइ म त कहाँ छ सरकार? अब नेपाल यस्तो गर्दा त हामीले यति स्ट्रगल गरेर यस्तो गर्दा त सुन्दैन भने हामी घरमा बसेर मेरो सरकारले गर्छ, राज्यले यो पार्टीले गर्छ भनेर बसेर हुन्छ, गर्नेवाला छैन। देश सकिसक्यो। अब नेपाली जुट्दैन, नेपाली चाहिँ आफ्नो पार्टीभन्दा सङ्गठनभन्दा माथि देश हो। देश जोगाउनलाई सबै जनताहरू एक भएर चाहिँ रोड सङ्घर्षबाट चाहिँ यो भ्रष्टाचारी नेताहरूलाई, भ्रष्टाचारलाई देश निकाला गरेर राज्य संस्था चाहिँ जनताको हक हितमा हुने सत्ता चलाउने एउटा योद्धा आयो भने मात्रै देशले निकास पाउँछ, नत्र भने यिनीहरूले बुझाइसकेका छ, यिनीहरू बुझाइसकेका छ, धर्म सकिसकेका छ, संस्कृति सकिसकेका छ, अर्थतन्त्र डामाडोल पार्यो, युवाहरूलाई विदेश बेचिरहेछ, के बाँकी छ? अब यहीँ भएका मान्छेले यहाँ बाँच्न पाऊँ भन्दाखेरि बाँच्न नपाउने, अब उहाँ अनसनबाट उहाँहरू मर्न पर्ने हो, अब आत्मदाह गर्नुपर्ने हो।
कहाँ मर्छ? मर्नेलाई होइन नि त, हाम्रो माग राख्नेलाई।
अब माग होइन, अब ज्या उनी गर्नु पर्यो।
3 करोड जनताको माग राख्नेलाई उहाँहरू अनसन बस्नु अनि महान व्यक्तिहरू
यतिखेरसम्म सुन्दैन भने 3 करोड छ आज बसेको छ, भोलि उहाँ जहाँ ज्यान दिन पनि तयार हुनुहुन्छ, आत्मदाह गर्न तयार हुनुहुन्छ भनेपछि हामी नेपाली नागरिक कहाँ छौँ? बाँच्ने अधिकार हाम्रो छैन।
उहाँहरू त महान व्यक्ति हो। अब हामी सबैजना अनसन बसौँ, हामी सब अनसन बसौँ होइन त?
हामी सबै बसेको छौँ, हामी रिले अनसनमा बसेका छौँ।
अब सबै 200 300 500 सबैजना आउनुहोस्, अनसन बसौँ।
भोलि अब 77 एउटा जिल्लामा यस्तो अनसन हुन्छ, चोक चोकमा हुन्छ, चोक चोकमा। अब नेतालाई चाहिँ अब गर्दिनँ भनेपछि कि त गर्छु भने जनताको माग पुरा गर।
के पर्नु रिङ रोडमा सबैको अनसन बस्नु अब
यहाँ व्यक्तिको माग पुरा गर्नलाई यहाँ बसेको होइन कोही पनि व्यक्ति।
हो एकदम।
मेरो घरमा खाना भएन, मेरा छोराछोरीलाई पढाउन पाइनँ, मेरा छोराछोरीलाई चाहिँ उपचार गर्न पाइनँ भनेर यहाँ बसेको होइन। यहाँ चाहिँ आम जनता, राष्ट्र, यो 3 करोड जनताको लागि मागको लागि चाहिँ जनताले यही देशमा काम गरेर खाने वातावरण हुनुपर्छ, स्वास्थ्य शिक्षा फ्री हुनुपर्छ भनेर यहाँ बसेका हो। अब खोइ उ गरेको यहाँ कुनै पनि उसले आएर साथ सपोर्ट कुनै समुदाय कुनै पनि भनेको यो सबै एनजिओदेखि लिएर यो सङ्घ संस्थाहरू भनेको सबै सेटिङबाट चलेको, सबै यही नेताहरूले पालेका हो। कोही बोल्नेवाला छैन, कोही गर्नेवाला छैन। अब जति छन् जो हुन्छ रोडमा अब हामी सुत्न तयार छौँ, अब हामी छोड्नेवाला छैनौँ।
होइन, यो माग 18 बुँदा मागहरू नि, यो मेरो माग हो र तपाईँको माग हो र 3 करोड जनताको माग हो। यो किन नबुझेको भने राज्यले? तपाईँको छ, तपाईँको दाजुभाइ छ, मेरो दाजुभाइहरू छ, सबै दाजुभाइ छ, तर उहाँहरूको सपुतको रूपमा बोल्ने कोही पनि भएन। म पनि अनसन बस्छु भनेर 3 करोड जनतालाई जगाउनलाई र यो राज्य चोर राज्य क्या, यो सुन खाने राज्य चलाउने शासकहरूलाई सुनाउनलाई उहाँहरू अनसन बसेको। हामीले पनि पीडा छ नि, हामी पनि बालबच्चा छोडेर उहाँहरू पनि भोकै होइन पानीमाथि खाएर बस्ने रहर छैन।
जनताको लागि काम गर्छु भनेर जाने, जनतालाई बिर्सिने, जनताको लागि काम के गरेको छ, कस्ता कस्ता आए, कति कति मन्त्री फरे, कति कति उनी गरे, खोइ कसले कहाँ के गरेछ?
तर जनताको लागि 3 करोड जनता निमुखा जनताको हक अधिकारले बोल्नुको लागि।